सारङकोटको डाँडैमा
सारङकोटको डाँडैमा आऊ बसाढैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया झाल।
जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल।
पूजासँग कुरा हुन्छ, बहिनीसँग कुरा हुन्छ, जोडी पनि मिल्छ, गाउन पर्छ भन्नुभयो। तिमी बिना त मेरो नि परान गइहाल्छ घिटिकै।
बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो।
पूजाको स्वर चाहिँ मलाई एकदम धेरै राम्रो लाग्छ, मेरोभन्दा पनि राम्रो लाग्छ।
हे तिम्रो बारे सोधिन कुनसँग सोध्न बाँकी छ, अब जुनसँग धरान बाँकी छ।
हामीले उसले पहिला नमस्कार गर्यो, मैले नमस्ते गरेँ, त्यसपछि यहीँ गीत गायौँ। होइन बोलाउने काम भएन। पछि गीत गाइसकेपछि चाहिँ बोलायौँ।
हजुर,
फर्स्ट भेट्दाखेरि बोलेन, नमस्ते नमस्ते भन्ने मात्रै हो।
बोल्नु भएन है। हो त पूजा,
हजुर, उहाँ चाहिँ एकदम कमेडी हुनुहुन्छ।
हो त किशन कमेडी।
कमेडियन भन्दा नि अब म कमेडी टिकटक पनि बनाइरहेको हुन्छु, कमेडी मनपर्छ। हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्थ्यौ यो मुटुमा, याद यादमा तन मन जल्छ। भेलु बाजेको धेरै टिकटक बनाएर आउँछु भने को बानी चाहिँ धेरै बोल्दैन, ठिक्कै बोल्ने। म चाहिँ हल्का चकचकी पनि छु, बोलिरहन्छु दाईहरूसँग पनि हल्का जिस्किरहने बानी गर्छु। कमला भयो, पूजा भयो, त्यसपछि नबिना केसी होइन। धेरै पछि भेटियो मनको प्यास मेटियो, लेको चरी कहाँ झर्यो, घर कता हो पूजाको लौ न साह्रै मन पर्यो, मौका मिल्यो भेटियो, अत्यास लाग्थ्यो मेटियो, लेको चरी कहाँ झर्यो, घर कता हो बहिनीको लौ न साह्रै मन पर्यो।
मौका भेटियो अत्यास लेको घर लौ न साह्रै मन पर्यो।
पूजा र किशन एकदमै प्यारो प्यारो मेरो भाइ बहिनीहरू, यहाँ दुवैजनालाई स्वागत छ है।
नमस्ते।
धन्यवाद।
ओके, के छ हालखबर पूजा?
ठिकै छ।
ठिकै छ होइन? के छ पछिल्लो समय गीतहरू बजारमा एकदमै धेरै आइरहेका छन्, व्यस्तता कतिको बढेको छ?
ठिकै।
किशन भाइ के छ, एकदमै एक जमानाको भाइरल व्यक्तित्व होइन तपाईँ, दोहोरी एकदम मजाले गाउनुहुन्छ, दुईजनाको सहकार्य पनि एकदमै धेरै फापेको छ, के छ व्यस्तता केमा छ अहिले पछिल्लो समय?
मेरो चाहिँ व्यस्तता अब अहिले चाहिँ पढाइमा छ धेरै, गीत गाउन अलि रोकिरहेको छु मैले। अनि सबैले भन्नु पनि हुन्छ पूजासँग कहिले आउँछ गीत भनेर भन्नुहुन्छ, मैले पढ्दैछु भनिरहेको छु, अहिले पढ्दैछु। एसी दिने हो अहिले, एकदम गाह्रो छ कि एसी दिइसकेपछि अनि राम्रोसँग गीत गाउने। अहिले नै अब गीत त गाइरहेको छु, आउँछ केही दिनपछि गीत चाहिँ आउँछ होला, मेरो गीत आउँछ होला।
हजुर, जस्तो तपाईँहरू दुईजनाको सहकार्यलाई एकदमै धेरै दर्शकहरूले माया पनि गरिदिइराख्नु भएको थियो होइन, अब कहिले गीत गाउने होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन पूजालाई किशनसँग?
लाग्छ।
लाग्छ। कहिले देख्न पाइएला त अब दर्शकहरूले?
अब त्यो त मलाई पनि थाहा छैन।
तर छिट्टै गाउन पाए नि हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हजुर, अब छिटै आउँछ।
छिट्टै आउँछ होइन? के छ अहिले पढाइ के कस्तो भइरहेको छ? जस्तो योभन्दा अगाडिदेखि नै निरन्तर रूपमा हामीले फलोअप पनि गरिरहेका छौँ, पूजालाई विशेष त धेरै फ्यानहरू हुनुहुन्छ होइन, के छ अहिले पढाइको अवस्था चाहिँ के कस्तो छ?
पढ्दैछु अहिले 8 क्लासमा।
ओके, अरू त के छ अब, जस्तो धेरै गायक गायिकाहरूसँग पछिल्लो समय गीत पनि रेकर्डिङ भइरहेका छन् होइन, कतिपय सुटिङमा जानु पनि हुन्छ, जानु पनि हुन्न, र महिलाहरूको चाहिँ हरितालिका तिज पनि आउँदैछ, तिजको लागि कोसेली चाहिँ केही छन् कि छैनन् पूजाको यसपालि?
हजुर, छ के धेरै चाहिँ आइसकेको छ, अब 2-3 वटा आउन बाँकी छ।
हजुर, ओके, र किशनको चाहिँ केही छ त तिज विशेष यसपालि?
मेरो चाहिँ तिज छैन, मैले चाहिँ बरु गीत भिडियो खेलिदिएको छु, गीत चाहिँ गाएको छैन। अर्को गीत आउँछ, म तिजको गीत चाहिँ हल्का अब मन लागेन, अर्को गीत मन लाग्यो, तिजको नै अरू के अर्को गीत चाहिँ अब एक हप्तापछि आउँछ होला।
जस्तो तपाईँहरू दुवैजना बाल गायक गायिकाहरू हुनुहुन्छ होइन, एकअर्काको चिनजान चाहिँ कसरी भयो? थोरै चिनजानदेखि चाहिँ।
मेरो चाहिँ चिनजान पहिला फर्स्टमा चाहिँ म सुर्खेतबाट काठमाडौँ मानसिंह दाईसँग आउँदाखेरि दाईले चाहिँ मलाई भन्नुहुन्थ्यो दोहोरी गाउने भए, उतिखेर चाहिँ मैले आधुनिक गाउँथेँ धेरै, त्यतिखेर चाहिँ अब दोहोरी गाउने भए ऊ पूजासँग कुरा हुन्छ, बहिनीसँग कुरा हुन्छ, जोडी पनि मिल्छ, गाउनुपर्छ भन्नुभयो। अनि त्यतिखेर भिडियो कल गर्नुभयो दाईले पूजालाई, अनि मैले चाहिँ कुरा गरेँ। गरिसकेपछि दाईले सुटिङ गर्नुभयो। सुटिङमा पहिलो भेटमा चाहिँ एउटा फर्स्ट गीत चाहिँ हाम्रो माया दिएकै हो होइन, माया दिएकै यो गायौँ। त्यसपछि चाहिँ घर कता हो बहिनीको, त्यसपछि चोली मैले भो गाउँदाखेरि चोली मैले होबाट हामीलाई सबैले चिन्नुभयो।
हजुर, जस्तो पूजा कसरी चाहिँ चिन्नुहुन्थ्यो तपाईँले योभन्दा पहिला किसनलाई चाहिँ?
मैले त इन्टरभ्यू हेरेको थिएँ पहिलाको।
दोहोरी गाउँदाखेरि चाहिँ कस्तो फिल भयो त? जस्तो तपाईँहरू दुवैजनाको आधुनिक प्याटर्न हो होइन, अझ विशेष त भन्नुपर्दा तपाईँले पनि उस्तै मिठो गीत गाउनुहुन्छ, किसन भाइको पनि उस्तै राम्रो रहेको छ, दोहोरीमा पनि एकदमै राम्रो जमेको थियो होइन, कतिको राम्रो भयो होला हाम्रो दोस्ती अथवा हाम्रो सहकार्य कतिको मन परायो होला भन्ने लाग्छ?
हजुर, धेरैजनाले एकदमै मन पराइदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु र यस्तै माया गरिदिइराख्नु होला भन्न चाहन्छु।
हजुर हजुर, ओके। र पूजाको चाहिँ सारङकोटको डाँडामा एकदमै धेरै राम्रो भएको गीत पनि हो, आज दुवैजनाले चाहिँ यो गीत गाउनुपर्छ है त।
हुन्छ।
हुन्छ, कोदेखि सुरु गर्ने किसन?
मबाट।
ल,
हे कालो केसैमा रातो डोरीले बाटेकी चिटिकै,
एक्लै बस्न त यो मनले आजकल मान्दैन फिटिकै,
तिमी बिना त मेरो नि परान, तिमी बिना त मेरो नि परान गइहाल्छ घिटिकै।
बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो,
ए रेशम बनैमा शीतलु छायाले हो, मनैमा शीतलु मायाले हो,
मनैमा शीतलो मायाले हो।
सारङकोटको डाँडैमा आऊ बसाढैमा, सारङकोटको डाँडैमा आऊ बसाढैमा, जति गहिरो फेवाताल त्यति गहिरो हाम्रो माया झाल।
आऊ बसाडैमा सारङकोटको डाँडैमा, जति गहिरो फेवाताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल।
Thank you.
Phewa Tal भन्दा एकदम राम्रो हो त मायाजाल?
माया जाल चाहिँ राम्रो होइन, यो उमेरमा माया जाल चाहिँ राम्रो होइन।
राम्रो होइन है? कतिको राम्रो लाग्छ उहाँको स्वर? आज थोरै एकअर्काको तारिफ पनि गरौँ न। पूजाको स्वर होइन, पर्सनल पूजा कस्तो लाग्छ किसनलाई?
पूजाको स्वर चाहिँ मलाई एकदम धेरै राम्रो लाग्छ, मेरोभन्दा पनि राम्रो लाग्छ। अब पूजालाई कस्तो लाग्छ?
हजुर, ओके। र पूजाको गायकी चाहिँ कस्तो लाग्छ? जस्तो स्वर एकदमै धेरै राम्रो छ होइन, उहाँको गाउन सक्ने कला कस्तो लाग्छ होइन, दुईजनाको मित्रता कतिको प्रगाढ बन्दैछ त्यो पनि थोरै जानौँ न।
अब गाउने शैली नै एकदम धेरै राम्रो लाग्छ। अब यही नै हो, धेरै राम्रो।
ओके, पूजालाई कस्तो लाग्छ किसनको? जस्तो तपाईँहरू दुईजनाको जोडीलाई होइन, बाल जोडी एकदमै धेरै माया पनि गरिदिइराख्नु भएको, कस्तो लाग्छ पर्सनल रूपमा किसन कस्तो लाग्छ होइन, किसनको स्वरहरू कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ।
राम्रो लाग्छ है। ओके, जस्तो जोडी बनेर गीत गाउँदै गर्दाखेरि एकदमै धेरै राम्रो राम्रा कमेन्टहरू पनि आएका थिए, अब कहिले गीत गाउने होला भन्ने कमेन्टहरू पनि आउँछन् होइन, अब छिटो छिटो गीत गाउन पाए नि हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन पूजालाई?
लाग्छ।
गाइरहेछौँ, आउँछ केही दिनपछि। मैले अघि भनिसकेँ गीत पूजाले मैले गाएको आउँछ अब भिडियो सुटिङ गरेर।
हजुर, ओके। सुरुमा भेट्दाखेरि चाहिँ को फर्स्टमा बोल्नु भएको थियो तपाईँहरू दुईजना मध्ये?
फर्स्टमा चाहिँ मैले बोलिरहेको
हजुर,
होइन, फर्स्टमा चाहिँ गीत गाउने बेला अब दाइसँग म गइरहेको थिएँ, ऊ कोसँग दाइसँग आएको थियो होइन, जनक दाइसँग ऊ पनि आयो।
हो होइन?
हामीले उसले पहिला नमस्कार गर्यो, मैले नमस्ते गरेँ, त्यसपछि चाहिँ गीत गायौँ होइन। होइन बोलाउने काम भएन, पछि गीत गाइसकेपछि चाहिँ बोलायौँ।
हजुर,
फर्स्ट भेट्दाखेरि बोलेन, नमस्ते नमस्ते भन्ने मात्रै हो।
बोल्नु भएन है। हो त पूजा?
हजुर, हामी गीत गाउनु दुई तिनचोटि गीत गाइसक्दा पनि धेरै बोल्थेनौँ, आजभोलि चाहिँ बोल्छौँ।
हजुर, आजभोलि चाहिँ एकदम बोल्नुहुन्छ होइन?
हजुर।
के छ, के भनेर बोलाउनुहुन्छ एकअर्काले? साथीत्व छ अथवा होइन रेस्पेक्ट गरेर दाई बहिनी भन्नुहुन्छ अथवा के छ?
दाइ।
दाई भन्नुहुन्छ? तपाईँको प्यारी बहिनी हो।
बहिनी बहिनी।
ओके, र कस्तो लाग्छ अब जस्तो दुईजनाको दाजु बहिनीको सम्बन्ध छ होइन, एकदमै धेरै राम्रो पनि रहेको छ, बाल गायक गायिका भनेर पनि चिनिनु पनि भएको छ, कतिपय कमेन्टहरूमा त कस्तो राम्रो जोडी भनेर भन्छ नि, त्यस्ता कमेन्टहरू पढ्नुहुन्छ?
म पढिरहन्छु आफ्नो गीतको, किन नपढ्ने, पढिरहेको हुन्छु। सबैले एकदम धेरै माया गरिदिनु भएको छ, अब त्यही नै हो।
हजुर।
सबैले
ओके, जस्तो दुईजनाको चिनजान भएको पनि एकदमै अब जे होस् लामै समय भइसकेको छ होइन, एकअर्काले बुझ्ने मौका चाहिँ कतिको पाउनु भएको छ? किशन दाईको होइन, तपाईँले दाई भनेर सम्बोधन गर्नुहुन्छ, कस्तो छ त उहाँको हेबिटहरू? गीत गाउँदाखेरि कतिको टेक लिनुहुन्छ? दुईजनामध्ये सबभन्दा बढी चाहिँ अलिकति भनौँ न भएन अब फेरि पनि गर्नु पर्यो भनेर एक्सन कट चाहिँ कसको बढी हुन्छ पूजा?
त्यो चाहिँ मेरै हुन्छ धेरै। म चाहिँ त्यो शब्द चाहिँ एकदम बिर्सिन्छु कि, अनि त्यो चाहिँ मेरै हुन्छ।
हजुर,
अनि उहाँ चाहिँ एकदम कमेडी हुनुहुन्छ।
हो त किशन कमेडी?
कमेडियन भन्दा नि अब म कमेडी टिकटक पनि बनाइरहेको हुन्छु, कमेडी मनपर्छ। विशेष गरी अब कमेडी अब को भन्ने होला, कमेडियनमा चाहिँ भेलु बाजेको धेरै टिकटक बनाएर आउँछु भने।
ओके, र पूजाको चाहिँ सबैभन्दा राम्रो बानी चाहिँ के लाग्छ किशनलाई? जस्तो धेरै गीतहरू सँगै गाइसक्नु भएको छ, त्यो भएको हिसाबले पनि दुईजनाको कुराकानी चाहिँ अझ दर्शकहरूले सुन्न पनि मन पराउनुहुन्छ, त्यो भएर मैले सोधिहालेँ, कस्तो लाग्छ उहाँको बानीहरू चाहिँ के कस्ता छन्, राम्रा बानीहरू?
उसको बानी चाहिँ धेरै बोल्दैन, ठिकै बोल्ने। म चाहिँ हल्का चकचकी पनि छु, बोलिरहन्छु दाईहरूसँग पनि हल्का जिस्किरहने बानी गर्छु। ऊ चाहिँ धेरै बोल्दैन, अब दाईलाई दाई भन्ने, अनि अब धेरै रेस्पेक्ट गर्छ मलाई, पूजाले धेरै रेस्पेक्ट गर्छन्।
हजुर। ओके, पूजाको बानी चाहिँ सबैभन्दा राम्रो लाग्ने बानी चाहिँ के छ त? धेरै नबोल्ने, रेस्पेक्ट गर्ने त छँदैछ, त्यो बाहेक अरू के बानी छ, कतिको बुझ्न पाउनु भएको छ पूजालाई?
अरू के छ भन्दाखेरि सोध्छु है म।
त्यतिन्जेलको लागि पूजाले भन्दै गर्नुहुन्छ, के लाग्छ उहाँको सबैभन्दा राम्रो बानी के लाग्छ?
त्यही हो, अब सबैलाई एकदमै राम्रोसँग बोल्नुहुन्छ, त्यही हो।
त्यही नै लाग्छ है। के लाग्छ किशनलाई के छ?
उसले चाहिँ अब हाम्रो दाईहरूलाई अनि मेरो अङ्कलको छोरा दाईहरूलाई अनि आमा मेरो मम्मीहरूलाई कहिलेकाहीँ सम्झिरहेको छु भनी भन्छ होइन। दाईहरूलाई पनि यसो नमस्ते भनेर मेसेज पनि गर्ने रहेछन्, त्यसको लागि खुसी, एकदम खुसी लाग्छ। अब म ठुलो हुँ भन्ने चाहिँ छैन पूजाको बानी।
भनेपछि घमण्ड पनि छैन होइन, एकदमै मजाले तपाईँका फ्यामिलीहरूसँग पनि राम्रोसँग बोल्नुहुन्छ।
हजुर, एकजना दाइसँग।
मेरो ठुलो बाबु छोरा आफ्नै, अनि उसले चाहिँ अब धेरै माया मान्ने हामीहरूको, पूजाको र मेरो चाहिँ जोडी पनि धेरै ऊ लाग्ने, अनि त्यो भएर चाहिँ अब धेरै सबैसँग बोल्छन् राम्रो।
हजुर। ओके, घर परिवारले चाहिँ कतिको मन पराउनु भएको छ तपाईँहरूको यो जोडीलाई चाहिँ?
त्यही घर परिवारले अब दाईहरूले अब सबले अब धेरै राम्रो छ। अब कुनै गीत गाउँदाखेरि अब पूजालाई नै राख्नु, अरूलाई नराख्नु भन्नुहुन्छ, त्यो माया गरे।
ओके, पूजालाई यस्ता खालका कमेन्टहरू आउँछ गीत गाउँदाखेरि चाहिँ जोडी चाहिँ किशनलाई नै बनाउनु अरूलाई चाहिँ नबनाउनु भन्ने खालका कमेन्टहरू आउँछन् कि आउँदैन?
त्यो मेसेन्जरमा चाहिँ धेरैजनाले लेख्नुहुन्छ हजुरहरूको गीत कहिले आउँछ भनेर।
अनि जोडी अरूलाई नबनाउनु किशनलाई नै बनाउनु भन्ने खालका आउँछन् त्यस्ता कुराहरू?
हजुर, तपाईँको र किशनको जोडी चाहिँ जम्छ भन्नुहुन्छ।
खुसी लाग्छ त्यस्तो भन्दाखेरि?
हजुर, अब एकदमै खुसी लाग्छ।
खुसी लाग्छ है। घर परिवारले चाहिँ के भन्नुहुन्छ जस्तो तपाईँहरू दुईजनाको जोडी एकदमै धेरै रुचाइएको जोडी पनि हो, सम्भवतः मलाई जहाँसम्म लाग्छ बाल जोडीहरूमध्ये तपाईँहरूको जोडी नै होला उत्कृष्ट होइन, लाइभ दोहोरीबाट एकदमै धेरै चिनिएको जोडी पनि हो। घर परिवारले चाहिँ आमाहरूले होइन छरछिमेकीहरूले पनि पक्कै पनि हेर्नुभएको होला, त्यति बेला कुराकानी चाहिँ हुन्छ कि हुँदैन पूजाको?
हुन्छ, एकदमै राम्रो छ भन्नुहुन्छ मम्मीले पनि, सबैजनाले राम्रै भन्नुहुन्छ।
ओके, र दुईजनै एकदमै लाइभ दोहोरीमा पनि सक्रिय कलाकारहरू हुनुहुन्छ होइन। किशनको त अझ कुरा गर्नु पर्दाखेरि ठाउँको ठाउँ मजाले शब्द बनाउन सक्नुहुन्छ र पूजाले पनि मजाले शब्द बनाउन सक्नुहुन्छ, त्यो भएको भएर चाहिँ थोरै आज कुनै एउटा भाकामा चाहिँ अलिकति दोहोरी खेलौँ।
हे धेरै पछि भेटियो मनको प्यासा मेटियो, धेरै पछि भेटियो मनको प्यास मेटियो, लेको चरी कहाँ झर्यो, घर कता हो पूजाको लौ न साह्रै मन पर्यो, घर कता हो बहिनीको लौ न साह्रै मन पर्यो, है लौ न साह्रै मन पर्यो।
मौका मिल्यो भेटियो, आत्यास लाग्थ्यो मेटियो, मौका मिल्यो भेटियो, आत्यास लाग्थ्यो मेटियो,
मौका मिल्यो भेटियो, आत्यास लाग्थ्यो मेटियो, लेको चरी कहाँ झर्यो, घर कता हो बहिनीको लौ न साह्रै मन पर्यो, लौ न साह्रै मन पर्यो।
आहा, कस्तो राम्रो, कति मिठो छ है पूजाको स्वर, कस्तो लाग्छ?
स्वर एकदम राम्रो लाग्छ, मैले अघि भनिसकेँ, उसको स्वर एकदम राम्रो लाग्छ
है। अब छिट्टै सहकार्य, अब जस्तो तिजको माहौल छ अहिले होइन, तिज पछाडि अब दसैँ आउँछ, तिहार आउँछ, त्यति बेला चाहिँ सँगै सहकार्य गरेर एउटा गीत निकाल्न पाए नि हुन्थ्यो भन्ने चाहिँ छ कि छैन पूजा किशन दुवैजनालाई?
छ, हामी निकाल्छौँ पनि छ, निकाल्ने हो, दसैँको गीत निकालौँला।
जस्तो धेरै बाल गायक गायिकाहरू हुनुहुन्छ होइन तपाईँहरू सँगसँगै, जस्तो कमला बहिनीसँग पनि दुईजनाको एकदमै राम्रो सहकार्य पनि रहेको छ, राम्रो दोस्ती रहेको छ, के हुन्छ, कुरा हुन्छ आपसमा, के भन्नुहुन्छ?
हुन्छ, कुरा भइरहन्छ।
भइरहन्छ है। ओके, जस्तो अब तिजको माहौल छ होइन, कमलाजीसँग चाहिँ सँगै काम गर्ने मौका चाहिँ पाउनुभयो कि पाउनु भएन तपाईँहरूले?
नै पाएको छैन, अब कस्तो हुन्छ खै अब थाहा छैन, अब के हुन्छ, पाएको त छैन अहिलेसम्म।
हजुर, जस्तो तपाईँहरू धेरैजना हुनुहुन्छ बाल गायक गायिकाहरू होइन, कुराकानी चाहिँ हुन्छ कि हुँदैन एक आपसमा?
बाल गायिका अब कमला भयो, पूजा भयो, त्यसपछि नबिना केसी होइन, त्यसपछि हाम्रो अर्को को बहिनी रे ठ्याक्क बिर्सेँ के, बाल गायिका जो यहाँ गाउने जतिले दोहोरी गाउने जति सबैसँग कुरा हुन्छ।
यस्तो गीत कुरा हुन्छ है, के भन्छन् एकअर्काको गीतहरू आएको बेलामा टिकटक बनाएर साथ सपोर्ट गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले मेरो गीत आयो भने टिकटक बनाइदेऊ भन्छु, उहाँहरूले पनि गीत आयो भने सेयर गरिदिनु भन्नुहुन्छ, मैले सेयर गरिरहेको पनि हुन्छु, कुराकानी भइरहन्छ।
हजुर, जस्तो पूजाको र उस कमलाको त अहिलेसम्म सहकार्य भएको छैन होला मलाई जहाँसम्म लाग्छ।
छ, एउटा तिज गीत भएको छ, आइसकेको छ।
छ है? हजुर, ओके, के भन्नुहुन्छ कमलाजीसँग सँगै इन्टरभ्यू गर्ने मौका चाहिँ अहिलेसम्म जोडेको छैन?
छैन।
छैन है। सँगै तिनजनाले अन्तर्वार्ता दिन पाए नि हुन्थ्यो भन्ने चाहिँ छ कि छैन? किनभने तपाईँहरू बाल गायिकाहरूमध्ये पनि उत्कृष्ट हुनुहुन्छ, तपाईँहरू तिन चारजना सबैजना अरू पनि हुनुहुन्छ होइन, तर विशेष त तपाईँहरू एकदमै राम्रो स्वर पनि मानिन्छ, सँगै एउटा अन्तर्वार्ता गर्न पाए नि हुने भन्ने चाहिँ लाग्छ कि लाग्दैन पूजालाई?
लाग्छ।
लाग्छ है। के भन्नुहुन्छ कमलासँग चाहिँ कुराकानी हुँदाखेरि?
यस्तै कुरा हुन्छ आफ्नै।
आफ्नै। ओके, ल ठिक छ। आज धेरै कुराकानी पनि भएको छ र कुराकानीको अन्तिम अन्तिममा पनि छौँ होइन। दुईजनाको यो सहकार्यलाई एकदमै मजाले दर्शकहरूले माया पनि गरिदिइराख्नु भएको छ र अब चाहिँ छिट्टै लाइभ दोहोरीको पर्खाइमा पनि हुनुहुन्छ सारा दर्शकहरू र छिट्टै लाइभ दोहोरीका कोसेली पनि लिएर आउनु भन्दै अन्तिममा चाहिँ पूजा किशन दुवैजनाको सिङ्गल सिङ्गल हामी एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
हे तिम्रो बारे सोधिन कुनसँग सोध्न बाँकी छ, अब जुनसँग धरान बाँकी छ, खोज्दै कहाँ पुगिन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले
परान बाँकी छ,
तिम्रै पिर चिन्ताले परान बाँकी छ।
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्थ्यौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्यौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
आहा, एकदमै राम्रो, दुवैजनाको एकदमै मजाले गीत पनि सुन्यो र यही सँगसँगै अब हामी छुट्टिन्छौँ पनि, अन्तिम अन्तिममा पनि छौँ। फेरि पनि मैले भने यहाँ दुवैजनाको लाइभ दोहोरी चाहिँ अब छिट्टै पनि बजारमा आएको चाहिँ दर्शकहरूको हेर्ने चाह पनि रहेको छ र छिट्टै चाहिँ लाइभ दोहोरी गाउनु होला भन्दै अन्तिममा छौँ। यता किसानबाटै अन्तिम गरौँ, के भन्न चाहनुहुन्छ दर्शकलाई?
म चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने जो जति जहाँबाट हेरिदिनु भएको छ सबैले धेरै माया गरिदिनु होला र हामी दोहोरी पनि गाउनेछौँ। सबैजनाले यो हाम्रो भिडियोलाई पनि धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला। दोहोरी गीत गाउने मन छ भने सबैजनाले कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। Thank you.
Okay पूजा, अन्तिममा के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु र यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला अनि हामीलाई अझै योभन्दा बढी माया गरिदिनु होला। Thank you.
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद है त।